नमस्कार। अब यो निर्वाचनको मतगणना चाहिँ तीव्र रूपमा भइरहेको छ। कति ठाउँमा नतिजा पनि आइसकेको छ, राम्रै आएको छ है। अहिले चाहिँ परिवर्तनको लागि जुन चुनाव भएको थियो, साँच्चीकै धेरै ठाउँले चाहिँ राम्रै परिवर्तन गरिरहेको छ। एकदम धेरै खुसी छु। तर मेरो गाउँ, मेरो ठाउँ रोल्पा, मैले अब कहिले पनि सोचेन कि अब मेरो ठाउँ परिवर्तन हुन्छ भनेर। यति गर्दासम्म पनि परिवर्तन नहुने मेरो गाउँ रोल्पा मात्रै, मेरो ठाउँ रोल्पा मात्रै, मेरो जिल्ला रोल्पा मात्रै र रुकुम, अरू ठाउँहरू पनि छ। विशेष हाइलाइट मैले त्यही कुरालाई लिएँ है। यत्रो देशमा आमूल परिवर्तन भइरहेको छ, एकचोटि अपर्च्युनिटी नयाँलाई दिनुपर्छ है। परिवर्तनको लागि यत्रो धेरै आन्दोलन भयो, यो चुनाव पनि परिवर्तनकै लागि भएको हो भन्ने कुरा थाहा हुँदा हुँदै पनि जुन मतहरू आइरहेको छ अहिले, मेरो ठाउँ कहिले पनि परिवर्तन हुँदैन, अब हुँदै हुँदैन। त्यही अभाव, त्यही दुःख, त्यही सङ्घर्ष, त्यही पीडा जुन ठाउँबाट मान्छेहरूले भोगिरहेको छ हैन, त्यही ठाउँमा बारम्बार त्यही व्यक्तिलाई, त्यही पार्टीलाई के का लागि जिताउँछन् मान्छेहरू, हाम्रो जिल्लाका मान्छेहरूले जस्तो लाग्छ। आज म प्रश्न जनतालाई नै गर्न चाहिरहेको जस्तो लाग्छ। आफूले जुन कष्ट, अभाव अनि सङ्घर्ष भोगे आफ्नो सन्तानलाई नै त्यही बाटो डुराउँदा अलिकति मन कापेन, अलिकति पनि उफो नि मेरो कारणले मेरो सन्तानले दुःख पाउँछ नि भन्ने सोच आएन? अपर्च्युनिटीहरू सयौँचोटि पाएका हुन्, भनौँ न पटक पटक पाएका हुन्, गरे के? अब के आशले तपाईँहरूले भोट गर्नुभयो अनि नतिजा पाउनुभयो? आज मेरो यो व्यक्तिगत मेरो मनको कुरा हो, आफ्नो विचार राख्न पाइन्छ जस्तो लाग्यो। किनकि परिवर्तनको लागि चुनाव भइरहँदाखेरि पनि मेरो ठाउँ परिवर्तन नभइरहँदा साँच्चीकै मलाई अचम्म लागिरहेको छ। सबैतिर परिवर्तनको लहर छ। कस्तो कस्तो नेताहरू पनि आज हार्नु परिरहेको छ। मेरो जिल्लाको जनताहरूको चेतनै खुलेन साँच्चीकै। अब मेरो ठाउँ कहिले परिवर्तन नै हुँदैन।